नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र भोलिदेखि नयाँ वर्ष सुरुवात हुँदैछ। 2083 सालको नयाँ वर्षको अवसरमा पनि यहाँहरू सम्पूर्णमा सुख, समृद्धि र दीर्घायुको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 15औँ अधिवेशन, 8औँ 15औँ साधारण सभा र 8औँ अधिवेशन यो संस्थाकोमा आइरहँदा यसले विभिन्न प्रकारका सुखद क्षणहरूको अनुभूति पनि गर्यो र विविध प्रकारका दुःखद क्षणहरू अथवा हामीहरूमा केही विवादहरूका क्षणहरू पनि पार गर्दै यो अवस्थामा यो सामुदायिक वन आएको छ। यो सामुदायिक वनलाई यहाँसम्म ल्याउने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिवेदनहरू हामीहरूले पढ्यौँ। कोषाध्यक्षको प्रतिवेदनमा कर्मचारीहरूको सामाजिक सुरक्षालाई व्यवस्था गरिएको रहेछ। म कर्मचारीहरूको सामाजिक सुरक्षालाई यो वनले एउटा त्यसको सुनिश्चित गर्नुपर्छ भन्ने कुराको पनि मैले माग राख्दछु। यसै गरी सामुदायिक वन हामी यो कार्यकालको अवधिमा आइपुग्दा यहाँको वन पैदावारहरू असाध्यै महँगो भएर उपभोक्ताहरूले त्यसलाई व्यवस्था गरेको जस्तो पाइएको छ। यो भनेको सामुदायिक वन उपभोक्ताहरूप्रति प्रतिबद्ध रहनुपर्दछ र जुन महँगी भएको यो हामीहरूले यसको वन पैदावारलाई महँगो बनाइएको छ त्यो वास्तवमा उपभोक्ताको हितमा थिएन र छैन, यसलाई सच्याउनु पर्ने म माग गर्दछु। त्यति मात्रै होइन, हामी यसमा जिपलाइनका विभिन्न प्रकारका समस्याहरू आए र हामी लामो समयदेखि सर्वपक्षीय रूपमा वडाध्यक्षको एउटा अभिभावकत्वमा जलदेवी सामुदायिक वनको टिम र चाहिँ राजनैतिक प्रतिनिधिहरू बसेर यो चिजलाई चाहिँ मिलाउनुपर्छ र सधैँको समस्याको लागि यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ भनेर लामो समय बस्यौँ र यसलाई एउटा निराकरण गर्ने मोडसम्म पनि आयौँ र जलदेवी सामुदायिक वनको लगानी, जलदेवी सामुदायिक वनका उपभोक्ताहरूको लगानीलाई जलदेवी सामुदायिक वनले फिर्ता गर्ने र यसमा दोस्रो पक्षबाट सहभागी भएको एक उहाँ उपभोक्ता हुनुहुन्छ, उहाँको लगानी अनुसारले उहाँले पर्सेन्टेजहरू पाउने र पहिला 49% र 51%को चाहिँ प्रावधान थियो, तर लगानी चाहिँ 49% र 51%को समायोजित लगानी थिएन। यो कुरालाई हामीहरूले जोरदार रूपले उठायौँ र त्यसलाई लगानी अनुसारको नै प्रतिशत चाहिने एउटा व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ। तर पनि दुःख मान्नुपर्छ, आजको अवस्थामा आउँदा जिपलाइनमा भएको खर्चको 38 लाख रुपियाँको हामीहरूले अडिट रिपोर्टहरू प्राप्त गर्न सकेका छैनौँ। यो अडिट रिपोर्ट उपभोक्ताहरूले पाउनुपर्छ भन्ने कुराको पनि म माग राख्न चाहन्छु। आगामी कार्यक्रमलाई अब हामीहरू यो कार्यकाल अघि पूर्ववक्ता हाम्रो राजनीतिक दलको एकजना हाम्रो जयराम सरले भनेर जानुभयो, यो वन भनेको सर्वपक्षीय हुनुपर्छ, सर्वदलीय होइन भन्ने हाम्रो माग छ। हामीहरूले सर्वपक्षीय रूपमा चाहिँ नि यसलाई सबैजनाको समावेश हुने तरिकाले एउटा सर्वसम्मत नेतृत्व चाहिँ नि चयनमा हामी लाग्नुपर्छ र त्यसको क्रियाशीलतामा हामी लागेका छौँ। र हामी हिजोको चाहिँ नि एउटा गठबन्धनबाट चाहिँ नि यो अहिलेको टिम चाहिँ नि बन्दै गर्दा एक पक्षलाई चाहिँ नि छोड्दाखेरि यो वनले केही क्षति बिहोरेको छ, त्यसको मूल्याङ्कन आज चाहिँ नि हामीहरूले मूल्याङ्कन गर्दै अबको चाहिँ नि कार्य समिति सर्वसम्मत रूपले अगाडि बढ्नुपर्छ भन्ने कुराको पनि नेकपा एमाले माग गर्दछ। र मैले संस्थाको कार्यकाल वास्तवमा 4.5 वर्षको कार्यकाल भयो। हामीहरूले 3 वर्षलाई चुनेको संस्थाको चाहिँ नि एउटा कार्यकाल 4.5 वर्षको गर्दाखेरि यो संस्थाको चाहिँ नि उपलब्धि मान्ने कि यसको चाहिँ नि कमजोरी मान्ने, यो आज हामी उपभोक्ताहरूले चाहिँ नि ठम्याउनु पर्ने भएको छ। त्यसकारणले यहाँ सदस्यहरूको निर्माण गर्दाखेरि पनि यहीँभित्रबाट चाहिँ नि एउटा अनाधिकृत रूपले चाहिँ नि सदस्यहरू निर्माण भएका कुराहरू बाहिरहरू आइरहेका छन्। त्यस्ता अनाधिकृत रूपमा भएका सदस्यहरूलाई छानबिनद्वारा ती अनाधिकृत सदस्यहरूलाई यो संस्थाको चाहिँ नि सदस्यबाट हटाउन पनि हामी माग गर्दछौँ। यिनै कुराहरू राख्दै यो 15औँ साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दछौँ र 8औँ अधिवेशनले एउटा यो संस्थालाई अगाडि बढाउन सक्ने सक्षम एउटा निर्भीक एउटा टिम पाउनेछ भन्ने कुराको पनि शुभकामना दिँदै यो संस्थालाई माधवजीको चाहिने कार्यकालमा धेरै यहाँ मैले यी चाहिने नेगेटिभ कुराहरू गरिराख्दा यहाँ राम्रा कुराहरू पनि भएका छन्। ती राम्रा कुराहरूको लागि यो समितिको नेतृत्व गर्ने माधवजीलाई म हार्दिक बधाई, उहाँको टिमलाई नै एउटा बधाई शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।